भगवद् गीतामा पनि छ नि।
सृष्टिको पहिलो शब्द
ओम।
यस्तो के भन्ने विडम्बना भनौँ, हाम्रो देशको चाहिँ सर्वोच्च अदालतले ओम भन्ने शब्दलाई
होइन, यो
डायरीबाट चाहिँ यसको मतलब नेपालको शब्दकोशबाटै हटाउन खोजिया थियो, तर अन्ततोगत्वा त्यसको
हटाउन
त्यो सम्भवै थिएन नि, सम्भवै थिएन। यो सबै नेपाललाई ध्वस्त पार्ने
शब्द पनि हटाउन मिल्ने हुन्छ, त्यस्तो नि हुन्छ दाइ।
ग्रान्ड डिजाइन हो त, भइसकेको थियो।
ओ my God, त्यस्तो नि हुँदो रहेछ है।
त्यस्तो भइसकेको थियो।
यस्तो हुन्छ।
नेपाली शब्दकोशबाट हटाउन
विदेशीसँग चलखेलै होला यो त त्यसो भए।
भयङ्कर ठुलो चल।
यो कल्चरमाथिको चाहिँ यसको नेपाली हस्तक्षेप हो।
नेपाली संस्कारलाई।
ल दाइ, ल पूजा पूजा दाइ, पूजामा मन्त्र जय गणेश जय गणेश जय गणेश देव माता जाकी पार्वती।
त्वमेव विद्या द्रविड त्वमेव सर्व मम देव दम समुखचैक दन्त सुकपिलो गजकडको लम्बोदर सुविकट विघ्नासु गण।
हामी चाहिँ सकसको सुटिङमा छौँ। यो हाम्रो पूजापाठ। दादा नमस्ते।
नमस्ते दादा। तस्य न जायते। अश्वत्थामा व्यास हनुमान च विभीषण कृप परशुराम सुसाप्य चिरजीविन संस्मरत्तम मार्कण्डम तथा संजीत प्रणमाइष अल्पमृत्यु विजितम।
यता दिनु।
हरि ओम तत्सत्।
कलम
मसँग।
हरि ओम तत्सत्। हरि ओम तत्सत्।
ल दादा नमस्ते। नमस्ते नमस्ते दादा नमस्ते। ओम नमस्ते।
ओम।
ल अब आज रन्किनुपर्छ है।
जय होस् प्रभु।
काकालाई देखिन नि त।
वासुदेव श्री कृष्ण।
काका माथि होला।
काका खोइ कता जानुभयो?
ल सबैलाई ल सबैलाई है, सबैलाई
दिदी नमस्ते।
नमस्कार।
जय मसीह।
शुभ होस्, मङ्गल होस् होइन।
जय मसीह।
जय मसीह, जय मसीह, जय
ओके ल।
जय मसीह, जय मसीह, जय मसीह दादा।
मुकेशको जय होस्। केस आओस् नझरोस् कहिले नि।
ल अब हामी तल होला।
नपरोस्।
मुकेश।
मुकेशको उक्लाउनु नपरोस्।
मुकेशको अर्थ थाहा छ? मुखभरि केस भएकोलाई अनि मुकेश भन्ने।
त्यो त भन्ने त हो दादा, तर उसको त केसै छैन त।
छैन, त्यही भएर त।
त्यही भने मुखमा केस पलाओस् अनि मात्रै मुकेश नाम ठिक हुन्छ।
मुखमा केस पलाउँछ अनि नाम मुकेश ठिक हुन्छ के?
हजुर।
मुखमा केस हुनुपर्छ अनि त्यसपछि मुकेश भन्ने नाम सुहाउँछ।
कान्छ।
ल
नमस्कार।
ए ल तपाईँको
अघि हामीले ओम गर्दा आऊ भन्दा आउँदैन। ल नमस्कार राजा, ल नमस्कार। जय होस्, जय होस्।
दिदीसँग पूजामा त जहिले नै हाम्रो भेट भइरहेको हुन्थेन है दिदी?
हुन्थेन।
कम कमै हुन्थ्यो हजुर। ल सबैलाई नमस्ते। हामी चाहिँ सकसको सुटिङमा छौँ। अब सकसमा चाहिँ फटाफट अब काम गर्दैछु। सबैलाई नमस्ते। काका नमस्ते।
काकालाई धुप दिउँ, काकालाई।
काका आउनु। काका एकचोटि पूजा गर्नु। काकाले पूजा गर्नु बाँकी छ। काकाको पूजा। काकालाई ओ बुढा।
ओए, गर्नु।
ए घनो काकाको पूजा गर्नु। बिचरा।
काका हो नि। वक्रतुण्ड महाकाय सूर्य कोटि समप्रभ
काका सबै भिजेर आउनुभयो पछाडि अगाडि।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ब्याक फोर्स नदेखाउँ, सबै अगाडि बढाउँ।
अगाडि ब्याक फोर्स।
हेलो, ब्याक फोर्स नदेखाउँ, सबैले यतातिर हेरौँ। क्यामेरा यता छ।
हाम्रो चाहिँ
हामी नौटङ्की मिडियामा छौँ।
छौँ होइन, नौटङ्की मिडियामा छौँ र सकस चाहिँ हरेक मङ्गलबार र शनिबार आउँछ। यो हजुरहरूलाई हप्ताकै दुईचोटि, सायद सम्भवतः नेपालको पहिलोचोटि हो कि भन्ने मलाई आशंका छ। मलाई थाहा भए अनुसार है, फेरि नहुन पनि सक्छ। सम्भवतः मलाई थाहा भए अनुसार हप्ताको दुईचोटि आउँछ सकस। हजुरहरू हेर्नु होला, माया गर्नु होला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला।
माया गर्नु होला।
अरू कुरा चाहिँ के भन्छु भने यस्ता सामाजिक कथाहरू अहिले धेरै बाढी आइरहेको छ। बाढी मध्येको एउटा बाढी, एउटा यो चाहिँ
एउटा बाढीमध्येको एउटा यो पहिरो हो,
सकस बाढी छ।
बाढीमा सँगै बग्दै गरेको एउटा ढुङ्गा हो।
ढुङ्गा हो। अब हामी सुटिङ गरेर चाहिँ हामी कालचे अवस्थित छौँ। हाम्रो घनश्याम पोखरेल हुनुहुन्छ।
म एउटा कुरा भनिहालेँ, नौटङ्की मिडियालाई लाइक, सेयर,
सब्सक्राइब गरिदिनु होला,
कमेन्ट्स, फलो जे जे गर्नुपर्ने छ गर्नु होला सबलाई। नेपाल
उहाँहरूलाई त भनिरहनै पर्दैन, उहाँलाई थाहा छ अल्टिमेटली यसो गर्न पाए हुन्थ्यो, यसो गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि थाहा छ। हजुरहरूलाई त यसो हामीले म आ गर्दा थाहा पाइसक्नुहुन्छ नि, कति ज्ञानी हुनुहुन्छ तपाईँहरू दर्शकबिन, खुसी लाग्छ। हजुर म नमस्ते, म यो सकसको सिनारे काका। अब दुईचोटि आएको हप्तामा हाम्रो दुईचोटि आउने हजुरलाई थाहा छ, हेरिसक्नु होला, कतिले नहेरेको भए हेरिदिनु होला होइन।
भन्दै भन्दै हामी अगाडि बढौँ।
हस्,
अहिले हामी अगाडि बढ्छौँ। अब हामी सकस सुटिङ कहाँ कस्तो हुन्छ त्यो पनि म देखाउँदै जान्छु। हाम्रो राजु।
शिवाय, ओम नमः शिवाय।
शाम्ब सदा।
साम्ब सदा, साम्ब सदा, जय नाट्येश्वरी।
ओम नमः शिवाय, हर हर महादेव।
परामर्श सकस सुटिङको चाहिँ सुटिङ यसरी हुन्छ भन्ने कुरा। यता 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 यता, तल भिरमा, तल भिरमा। ड्रोन पनि लिएर आउनु।
त्यहाँ प्रपर्टी के छ? प्रपर्टी।
ताल्चा, ताल्चा, एउटा ताल्चा चाहिन्छ काका, ताल्चा ल्याउनु त। ताल्चा, उ त्यो ताल्चा ल्याइहाल्नु। लाएको चाबी सुद्धा लिएर आउनु है।
काका, ड्रोनको झोला र ब्याट्री चार्ज सँगै छ, त्यो सबै दुइटै लिएर आउनु।
चाबी ताल्चा ल्याउनु न।
अँ, दुइटै छ है, ब्याट्री पनि चार्जमा छ।
यो हाम्रो सकसको सुटिङ हुने ठाउँ। यहाँ हाम्रो सिरियल सकसको सुटिङ हुन्छ। यो काल्चे भन्ने ठाउँ हो र यो घर चाहिँ हाम्रो श्री दाई र सन्देश सरको हो, यानि कि हाम्रो मुनाको हो। ताल्चा यहाँ छ काका, यहाँ आउनु। ताल्चा त्यहाँ तल पनि छ कि?
चाबी ताल्चा ल्याउनु है।
तल पनि छ। अब यो के गर्ने ताल्चा?
हस्, यति भन्दै आजलाई हामी बिदा हुन्छौँ। नमस्ते, सबैको दिन समय शुभ होस्, जय होस्।